ल है गाइजहरू, आज आदिवासी जनजाति महासङ्घको मकाउको कार्यक्रममा छौँ। ल जेन्जी भाइ चेस।
भाइ खै हामी
ल हुन्छ दाइ, ल दाइ त्यसै हेर्छु भन्नुहुन्छ, ल दाइ त्यसै हेर्छु ल गएर दाइ, उत्तम दाइ है त। ल बिस्तार लिनु होला है दाइ, अनिल दाइ, रमेन्द्र दाइ, दिदी यता यता हेरिदिनु होला। ल आज हामी चाहिँ दिदी आज हामी चाहिँ पोटासतिर छौँ आदिवासी जनजाति महासङ्घ मकाउको कार्यक्रममा। ल भीम सर हुनुहुन्छ, यता चाहिँ हाम्रो त्रिपक दाजुभाइ झर्ला फको।
हजुर
ल है ल है ल बिस्तारै है त। ल आज हामी कता छौँ दाइ? कता छौँ आज हामी?
हामी बोर्डर गेटमा यो चाहिँ आदिवासी जनजाति महासङ्घद्वारा आयोजित कार्यक्रम शुभकामना आदान प्रदान होइन, अनि हरेक मौलिक चाडपर्वहरू सुरु हुनुभन्दा अगाडि एउटा हरेक समुदायबीच शुभकामना आदान प्रदानको कार्यक्रम रहेको छ।
बोर्डर गेटमा होइन? हजुर हजुर हजुर।
त्यही छ हामी चाहिँ।
ल है त, हाम्रो दाइ हुनुहुन्छ उता, यता दाइ हुनुहुन्छ आमिजु, यता दाइ हुनुहुन्छ। ल सर हजुर, ल बिस्तार लिनु है त। ल मौसमले पनि च्यालेन्ज दिएको छ, कालो सेतो अब के के हुन्छ धराने होइन, सबै हान्नुपर्छ है आज। ल है यहाँ के बन्दैछ?
हजुर, यो याङबेनसँग पाइएको छ।
याङबेङ हो।
यसले गर्दा स्वास्थ्यलाई साथीहरूको स्वास्थ्य बिग्रिरहेको छ, कहीँ सुधार हुन्छ कि भन्ने आशा है।
ओहो ल याङबेङ होइन यो धराने कालो हो कि हो?
Thank you very much. धराने कालो हो, त्यसमा याङबेन मिसाएको,
याङबेङ मिसाएको धराने कालो होइन?
याङबेनको साथमा धराने कालो।
ओहो अनि सक्छ। ल है ल मौसमले पनि च्यालेन्ज गरेछ दाइ है। ल बिस्तारै है त।
खाएको छैन। धरानी कालो भनेपछि यता हो नि धरानी कालो।
ए ल सक्छ। ल
आउनु आउनु हजुर पनि।
है भाइहरू, ल चेस चेस। ल फल्दै के हो यो मरच छ त अनि आमा कति करोडको हो यो? कति करोडको हो यो त आमा? कति करोडको माल हो यो फेरि? ल है ल मौसमले पनि च्यालेन्ज गरेको अवस्था। अनि हजुर के अरे सुनको दागमा हो क्या? ल है ल आयो है कालो है। ल है मौसमले पनि च्यालेन्ज गरेको अवस्था। अनि कालोसँग यो धराने कालो, अनि आमामामा यो कुखुराको सपेटा अनि सक्छ है त। ल आयो है आयो आयो, खानुपर्छ खानुपर्छ। मौसमले च्यालेन्ज गरेको अवस्था, खानुपर्छ खानुपर्छ। नचा
Thank you, धन्यवाद।
आयो आयो ल कुखुराको।
नै खाइसक्यो।
ल है आयो पो त अनि झोर लाफाको है। ल है ल दिदीहरू यता हुनुहुन्छ, ल बिस्तारै लिनु होला है। अशोक दाइ हजुर, ल लिनुहोस्, ए खानुहोस्। ल है आयो चिकन विङ्स, हाम्रो आले भाइले पकाउँदै चिकन विङ्स पोल्दै होइन सक्छ अनि। ल मिठो बनाऊ है आले भाइ। ल है मेजु हजुर, ल दाइ, ल सोल्टी हजुर सर।
हाम्रो मिडियाकर्मी हाम्रो
ल आज हामी चाहिँ यता बोटासतिर छौँ
भाइलाई धेरै धेरै धन्यवाद। यो किनभने हो नि आज नोभेम्बर 12, 2025 बुधबारका दिन नेपाल आदिवासी जनजाति महासङ्घ मकाउले यो विभिन्न मौलिक चाडपर्वहरू चाहिँ आउँदै गरेको हुनाले यो नयाँ चाडपर्वलाई चाहिँ स्वागत गर्ने कार्यक्रममा चाहिँ हामी मकाउमा जति पनि समय मिल्ने साथीभाइहरू भेटघाट कार्यक्रम, आदान प्रदान, शुभकामना आदान प्रदान कार्यक्रम सम्पन्न गर्ने योजना अनुसार यहाँहरूको जुन आगमन भएको छ, आउनुभएको छ, यहाँहरूको गरिमामय उपस्थितिको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर।
म एउटा नेपाल आदिवासी जनजाति महासङ्घ महासचिवको हैसियतले र फेरि पनि यहाँहरूको सहयोग यसरी नै उपस्थिति रहनेछ भन्ने चाहिँ नेपाल आदिवासी जनजाति महासङ्घको तर्फबाट पनि हामी आग्रह र अपेक्षा राख्दछौँ।
राख्दछ।
यो आदिवासी मौलिक आदिवासी जनजातिहरूको चाहिँ नि चाडहरू सुरु हुन गइरहेको हुन्छ। यो मौसम अनुसार हाम्रो चाडहरू सुरु हुन गएको हुनाले यो चाहिँ अब हामीले चाहिँ नि आदिवासी चाहिँ यो उधौलीको पर्वको टाइममा यो चाहिँ आदिवासी चाहिँ एउटा यो म भनौँ न यो चाहिँ जनजाति आदिवासीहरूको चाहिँ एउटा मौज संस्था भएको हुनाले यसले चाहिँ शुभकामना आदान प्रदान गर्ने एउटा कार्यक्रम हामीले मकाउबाट चाहिँ नि यो 2-3 वर्ष गत 2-3 वर्ष अगाडिदेखि हामीले चाहिँ यो सुरुवात गरेको हुनाले यहाँहरूलाई यो यहाँहरूको आफ्नो चाडहरूको लागि शुभकामना भन्ने हाम्रो चाहिँ नि एउटा कार्यक्रम रहेको हुनाले सम्पूर्ण यहाँ मकाउमा रहेका आदिवासी मूलवासीहरूको सङ्घ संस्थाका अध्यक्षज्यूहरूलाई यसै मार्फत सम्बोधन गर्दै र सम्पूर्ण उपस्थित भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद। मौलिक चाडपर्वहरूले चाहिँ नि हामीलाई एकअर्कामा जोड्ने जुन चाहिँ हाम्रो नेपालभित्रका नेपालीहरूलाई जोड्ने कार्यक्रमहरू यो चाहिँ नेपालमा पनि गर्नुपर्छ पर्दछ भन्ने मलाई लाग्दछ।
2025 बुधबारको दिन नेपाल आदिवासी जनजाति महासङ्घ मकाउले यो नेपाली आदिवासी मूलवासीहरूको मौलिक महत्त्वपूर्ण चाडपर्वहरू आउँदै गरेको हुनाले यो आउने चाडपर्वहरूलाई चाहिँ हामीले स्वागत गर्ने कार्यक्रम राखेर विभिन्न हामी नेपाली दाजुभाइ दिदीबहिनी महानुभाव विशिष्ट व्यक्तित्वहरूलाई आमन्त्रण गरेर नेपाल यस मकाउको पोटास बोर्डर गेट बिबिक्यू पार्कमा चाहिँ आज सम्पन्न गर्नु गइरहेका छौँ। नेपाल आदिवासी जनजाति महासङ्घ मकाउका अध्यक्ष भीम कुमार राईज्यू, उहाँको अध्यक्षता यस समारोहको सभापतित्व गरी अध्यक्षता ग्रहण गरिसक्नु भएको छ आसन ग्रहण। त्यस्तै गरेर आसन ग्रहणको क्रममा म यसै किराँत राई सरी किराँत याक्छुङ चुम्लुङ मकाउका अध्यक्ष श्री चण्डीप्रसाद योङ्जाज्यू, साथै नेपाल आदिवासी जनजाति महासङ्घ मकाउका उपाध्यक्ष श्री चण्डीप्रसाद योङ्जाज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर मगर सङ्घ मकाउका अध्यक्ष श्री भीम काम्चा मगरज्यू र नेपाल आदिवासी जनजाति महासङ्घ मकाउका उपाध्यक्ष श्री भीम काम्चा मगरज्यूलाई आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर तामाङ एदुङ मकाउका अध्यक्ष श्री कलबहादुर तामाङज्यू र यस नेपाल आदिवासी जनजाति महासङ्घ मकाउका प्रथम उपाध्यक्ष उहाँलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर किराँत राई आयोगका मकाउका अध्यक्ष तथा नेपाल आदिवासी जनजाति महासङ्घ मकाउका उपाध्यक्ष केशव राईज्यूलाई पनि आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। नेवा गोठी मकाउका अध्यक्ष तथा नेपाल आदिवासी जनजाति महासङ्घ मकाउका उपाध्यक्ष अनिल श्रेष्ठज्यूलाई पनि यसमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर हाम्रा शेर्पा समाज मकाउका अध्यक्ष तथा नेपाल आदिवासी जनजाति महासङ्घ मकाउका उपाध्यक्ष श्री एन्जल शेर्पाज्यूलाई पनि म हार्दिक अनुरोध गर्न आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
तासी देले
समाजका अध्यक्ष तथा नेपाल आदिवासी महासङ्घ मकाउका उपाध्यक्ष श्री लीलबहादुर गुरुङज्यूलाई पनि म आसन ग्रहणको लागि यसमा अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर हाम्रा नेपाल आदिवासी जनजाति महासङ्घ मकाउका सल्लाहकार हाम्रा जितबहादुर सन्तानज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर हाम्रो धेरै अगाडिदेखि समाजसेवी हाम्रो उत्तम गुरुङज्यूलाई पनि यहाँ आफ्नो आतिथ्यता ग्रहण गर्नुको लागि म आग्रह गर्न चाहन्छु।
उता जान्दै
त्यस्तै गरेर हाम्रो पदमसिंह पन्तज्यूलाई पनि यस आसनमा आसन ग्रहण गरिदिनु हुनुको लागि उहाँ चाहिँ पश्चिमेली समाजको चाहिँ उहाँ अध्यक्ष पनि हुनुहुन्छ र उहाँलाई पनि आमन्त्रण गर्न चाहन्छु। त्यस्तै गरेर हाम्रा विभिन्न अतिथि साथीहरू, मित्रहरू, जस अब यहाँहरूको आगमनमा अब कार्यक्रम सफल गरिदिनु भएकोमा चाहिँ म हार्दिक नेपाल आदिवासी जनजाति महासङ्घको तर्फबाट एकमुष्ट यहाँहरूलाई हार्दिक स्वागत गर्दै फेरि पनि नेपाल आदिवासी जनजाति महासङ्घले आगामी कार्यक्रमहरूमा पनि यहाँहरूले यसरी नै हाम्रो कार्यक्रममा चाहिँ सहभागी गरेर चाहिँ कार्यक्रमको गरिमा बढाइदिनु हुनेछ भन्ने विश्वास र अपेक्षा राख्दै म फेरि पनि कार्यक्रमलाई हाम्रा अध्यक्षज्यूको आज्ञाअनुसार कार्यक्रमलाई अगाडि बढाउन लागिरहेको छु।
ल है आयो
कार्यक्रमका अध्यक्ष हाम्रो भीमकुमार राईज्यू, त्यसै गरेर किराँत राई याइख मकाउका अध्यक्षज्यू केशव राई, त्यस्तै गरेर शेर्पा समाजका अध्यक्षज्यू, त्यस्तै गरेर गुरुङ तमु समाजका अध्यक्षज्यू लीलादेवी, मगर सङ्घ मकाउका अध्यक्षज्यू, त्यस्तै गरेर हाम्रो तामाङ गेदुङ मकाउका अध्यक्ष हाम्रो कलज्यू, नेवार गोष्ठी समाजका अध्यक्षज्यू, हाम्रो सल्लाहकारज्यू दाई, त्यस्तै गरेर हाम्रो उत्तम गुरुङज्यू, पश्चिमेली समाजका मेरो अत्यन्तै मित्र, कता पो हराउनु भयो, हराउनु रहेछ, उहाँ अत्यन्तै परम मित्र हुनुहुन्छ। उहाँको नाम पदम सिंह, पश्चिमेली समाजका अध्यक्ष पनि हुनुहुन्छ, कतातिर हुनुहुन्छ। त्यस्तै गरेर यहाँ उपस्थित सम्पूर्ण मान्यजनहरू, आज यस आदिवासी जनजाति महासङ्घ मकाउले आयोजना गरेको यो शुभकामना आदान प्रदान कार्यक्रममा यहाँहरूको आफ्नो उपस्थितिले हाम्रो कार्यक्रम अत्यन्तै अत्यन्तै सफल, भव्य सभ्य रूपमा सफल बनाउनको लागि यहाँहरूले जुन भूमिका खेलिदिनु भयो त्यसको लागि म आदिवासी नै भनौँ, आदिवासी जनजाति महासङ्घको उपाध्यक्षको हैसियतले र किराँत याक्थुङ चुम्लुङ मकाउको तर्फबाट पनि यहाँहरूलाई हार्दिक हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु।
दाजु स्पिकर यता ल्याइदिनु यो तल हो।
त्यस्तै गरेर आजको कार्यक्रममा यो व्यवस्थापनमा खटिनु भएको सम्पूर्ण हाम्रो स्पेसली हाम्रो प्रहलादजी को र हाम्रो आदिवासी जनजाति महासङ्घको मकाउका अध्यक्ष हाम्रो भीम दाईकै नेतृत्वमा यो व्यवस्थापन यस्तो राम्रो भएको छ। यहाँहरूलाई मैले के भन्छ धन्यवाद नदिइरहन सकिनँ। उहाँहरूको यो खटाइ फेरि आगामी आउने कार्यक्रमहरूमा पनि यसरी नै सहकार्य होस्, यसको लागि उहाँहरूलाई अग्रिम शुभकामना।
विशेष गरी आदिवासी जनजाति महासङ्घ मकाउको विभिन्न सङ्घ संस्थाहरूको प्रतिनिधित्व गर्दै आजको आउँदै गरेको सम्पूर्ण आदिवासी जनजाति महासङ्घ अन्तर्गत विभिन्न आफ्नो मौलिक पर्वहरूको सुरुवाती कार्यक्रमलाई स्वागत गर्दै आज गरेको यो सानो कार्यक्रमको अध्यक्ष छु। उपस्थित सम्पूर्ण अध्यक्षज्यूहरू,
अध्यक्षज्यूले भनिहाल्नुभयो होला नि, अध्यक्षज्यूले भनिहाल्नु
पश्चिमी समाजका अध्यक्षज्यू, हाम्रो दाइ सधैँ हामीमाथि भरोसा राखेर सधैँ विश्वास देखिनुहुन्छ, उहाँलाई धेरै धन्यवाद। र विभिन्न आफ्नो कार्यक्रमहरू कामलाई एकातिर थाती राखेर आफ्नो समस्या समाधानलाई समस्या एकातिर राखेर हाम्रो कार्यक्रमलाई एकदमै इज्जतपूर्वक सम्मान गराइदिनु भएकोमा हाम्रो दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णमा एकमुष्ट धन्यवाद भन्न चाहन्छु।
आज म यहाँ उपस्थित भन्नाले मलाई न्यौता दिई यो कार्यक्रममा उपस्थित हुन के भन्छ मौका दिनुभएकोमा धन्यवाद। अब अरू चाहिँ केही पनि भन्दैन। आगामी कार्यक्रममा सबैलाई निम्तो होस्, सबै भन्नाले चाहे राजनीतिक होस्, जातीय संस्था होस्, फेरि संस्था होस्, सबैलाई गरेर आगामी कार्यक्रम चाहिँ अझै भव्य, अझै सबै मिलेर एकता भन्ने कि नेपालीको एकता भन्ने नेपाली नै भनौँ होइन, यसो गरेर भव्य कार्यक्रम होस्, मेरो शुभकामना छ अनि धन्यवाद पनि छ। Thank you.
धेरै धेरै धन्यवाद उहाँ सुदूरपश्चिमी समाज मकाउका अध्यक्षज्यूलाई। र उहाँले छोटो मिठो मन्तव्य राखेर गइसक्नु भएको छ।
कार्यक्रम सञ्चालक भाइ, यस कार्यक्रमका अध्यक्ष तथा हाम्रो मकाउको आदिवासी जनजाति महासङ्घका संस्थापक अध्यक्ष र अहिले पनि अध्यक्ष श्रद्धेय दाई भीम कुमार राईज्यू लगायत हाम्रो मकाउमा रहनुभएका हाम्रो विभिन्न जात जातिका मित्रहरू हुनुहुन्छ, उहाँहरूको हाम्रो आदिवासीहरूको सम्पूर्ण संस्थाहरूको चाहिँ क्रमशः अध्यक्षज्यूहरूलाई मैले एकैपटक सम्बोधन गरेँ। धेरै पर्सनल वाइज जानु परेन भन्ने लाग्छ, त्यसको लागि म क्षमा प्रार्थी छु। अध्यक्षज्यूहरू, सल्लाहकारज्यूहरू, सहभागी सम्पूर्ण मित्रहरूमा मेरो तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। सर्वप्रथम कुराहरू धेरै आइसकेकै छ। कुराहरू हामी अब हाम्रो आदिवासी जनजातिको चाहिँ महान पर्वहरू क्रमशः उँभौलीदेखि लोसार, तमु लोसार, सोनाम लोसार, ग्याल्पो लोसार आउँदैछ, माघी आउँदैछ। हामी नेपालमा रहेका आदिवासीहरूको मुख्य पर्वहरू चाहिँ अब क्रमशः आउने भएको हुनाले त्यसलाई हामीले मकाउमा कसरी व्यवस्थित गर्दै हामी कसरी मनाउँछौँ भन्ने सन्दर्भलाई लिएर आज हाम्रो यस कार्यक्रमको आयोजना भएको छ। यसका लागि यसको महत्त्वपूर्ण जमघट गराउनुहुने आदरणीय दाईप्रति म फेरि पनि धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। हामी जहाँ रहे पनि हाम्रो संस्कृति, सभ्यता, संस्कार चाहिँ हाम्रो रहनुपर्छ। हाम्रो संस्कार, परम्परा, धर्म, संस्कृति हरायो भने चाहिँ हाम्रो अस्तित्व नै हराउँछ, हामी मानव जातिको अस्तित्व हराउँछ भन्ने कुरा हो। हामीले संस्कार र सभ्यतालाई, संस्कृतिलाई हामीले आफूले पनि अपनाउने र आउने जेनेरेसनहरूका लागि पनि हामीले त्यो संस्कारलाई चाहिँ बरकरार राख्नुपर्नेछ। हामीले यसलाई चाहिँ अतिक्रमित हुन दिनु भएन। अहिले हाम्रो संस्कार र संस्कृतिहरूमा चाहिँ अतिक्रमण चाहिँ बढेको छ, मिक्स मार्क्स भएको छ। त्यसतर्फ चाहिँ हामीले सबैले, हामी विभिन्न हामी यहाँ आदिवासीहरू छौँ, हामी सबैमा हामी एकरूपता सहित हामी यहाँ मनाउने भए तापनि हाम्रो आफ्नो मौलिक पर्वहरूको मौलिकता चाहिँ जगेर्ना गर्नुपर्ने स्थिति देखिएको छ। यो जगेर्ना नहुँदा के हुँदो रहेछ भन्ने कुरो चाहिँ तपाईँहरूले हामी गन्तव्य सहित हिँड्यौँ भने हामी गन्तव्यमा पुग्ने हो, गन्तव्य विहीन भएर बाटोमा बरालियौँ भने हामी गन्तव्य पुग्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि हाम्रो संस्कार र सभ्यतालाई जोगायौँ भने मात्रै हाम्रो अस्तित्व सुरक्षित हुन्छ भन्ने कुरा हो। र यो अस्तित्व सुरक्षित गर्नुपर्ने कुरोलाई हामी सबैजनाले चाहिँ ध्यानमा राखेर हाम्रो जेनेरेसनलाई, हाम्रो नेक्स्ट जेनेरेसनलाई, हाम्रो आउने सन्ततिहरूलाई चाहिँ हाम्रो भाषा, संस्कार, धर्म, यो संस्कृति र परम्पराहरू चाहिँ हामीले हुबहु रूपमा चाहिँ हामीले हस्तान्तरण गर्दै जानुपर्छ। यसमा यहाँहरू सबैको ध्यान जाओस् भन्न चाहन्छु। धेरै कुराहरू भनिरहन आवश्यक छैन, दाइले अझ प्रश्न पार्नुहुनेछ। यति भन्दै यहाँले यो कार्यक्रम आयोजना गर्नुभएको छ। आगामी हाम्रो चाहिँ मौलिक पर्वहरू सबै सधैँ सधैँ गत सालहरूमा पनि एकरूपता सहित हामीले मनाउने गरेकै छौँ र यसपालि पनि सबैको त्यो खालको सहभागिता रहोस्। यहाँहरूको सुस्वास्थ्य, दीर्घायु र प्रगतिको म हार्दिक कामना गर्दै आफ्नो भनाइहरू अन्त्य गर्छु। धन्यवाद।
नेपाल आदिवासी जनजाति महासंघ मकाउका अध्यक्षज्यू, साथै अन्य भातृ सङ्घ संस्था हाम्रो आदिवासीका सदस्य अध्यक्षहरू, 8 संस्था, 8-9 संस्थाको अध्यक्षज्यूहरू र अन्य सङ्घ संस्थाका मित्र साथीहरू, साथै आज यहाँ उत्साह उमङ्गको साथ उपस्थित हुनुभएका दाजुभाइ दिदीबहिनीहरू र आज यस कार्यक्रमलाई सभ्य बनाउनको लागि जुन तरिकाले आफ्नो समयलाई खर्च गरेर, धेरै समय खर्च गरेर मेहनत गरेर हामीलाई यहाँ मिठो मिठो खुवाउनु भयो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आज हामी किन यहाँ भेला भएका छौँ भन्ने कुरो त हाम्रा पूर्ववक्ता साथीहरूले भनिसक्नुभएको छ कि हामी आज नेपाल जनजाति महासङ्घको शुभकामना आदान प्रदान गर्ने र आउँदो दिनहरूमा हाम्रो उभौली चाडहरूमा कसरी मनाउने, कुन तरिकाले मनाउने र एक आपसमा कसरी सहकार्य गर्ने भन्ने विषयमा कुरा निक्ल्यो। त्यसमा हामीले पहिलादेखि नै गरिराखेकै हो र त्यसलाई अझ राम्रो गर्नुपर्छ भन्ने मेरो पनि भावना छ। र सबै साथीहरूलाई हाम्रो जनजाति आदिवासी जनजातिहरूको चाडपर्वलाई हामी विदेशमा भए तापनि निरन्तरता कसरी दिइराख्ने र आउँदो हाम्रो भावी सन्ततिहरू र युवा पुस्ताहरूलाई कसरी अगाडि बढाउने र हामी सिकाउनु पर्ने हुन्छ। र यस्तै प्रकारले हामी विदेशमा बसे पनि आफ्नो चाडपर्वहरूलाई, धर्म कर्महरूलाई नबिर्सिकन, संस्कृतिहरूलाई नबिर्सिकन अगाडि बढ्नुपर्छ भन्ने मेरो भावना छ। भन्दै मेरो छोटो छोटो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
स्याबा स्याबा।
सेवा अलिअलि यता अगाडि आउनुहोस्, उता उता भयो हो। सेवा सेवा सेवा। भोलि तिमीले हेर्ने बाटो मोड्यौ। सेवा सेवा सेवा। ए अन्तै माया जोड्यो। सेवा सेवा ल है सेवा। के हो भाइ, मर त सधैँ हौ कालो अनि यो जाडोमा। ल है आयो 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 ल ल है ल है ल है आयो आयो झर्ले एउटा ल ल चेस गरौँ, चेस चेस ल ल चेस गरौँ है ल। अनि सक्छ राइट ल है चेस चेस है त ल। हजुर चेस।